यसपालि मनसुन प्रणाली अनौठो ढंगले अघि बढिरहेको छ। जल तथा मौसम विज्ञान विभागले जुन 1 तारिकदेखि जुलाई 10 सम्मको मनसुन अवस्था विश्लेषण गरी जारी गरेको पुनरावलोकनमा सरदरभन्दा कम वर्षा भएको पाइएको छ। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षा हो। यस वर्षको मनसुन मे 29 तारिकमा नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको हो। मनसुन सामान्यतया जुन 13 तारिकदेखि सुरु हुने भए पनि यसपालि करिब 2 साता अघि नै भित्रिएको हो। जल तथा मौसम विज्ञान विभागका मुलुकभर 500 भन्दा बढी वर्षा मापन केन्द्रहरू छन्। दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्कहरूका आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशका केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको हो। मुलुकभर मनसुन अवधिभर 1479.7 मिलिमिटर पानी पर्दा सरदर वर्षा मानिन्छ। अहिलेसम्म सरदर वर्षाको जम्मा 26.4% मात्रै पानी परेको छ। जुलाई 11 सम्मको सरदर वर्षा 391.3 मिलिमिटर अर्थात् 85% भएको छ। यो अवधिमा गत वर्ष 460.3 मिलिमिटर वर्षा भएको तथ्याङ्क छ। मनसुन प्रक्षेपणको विश्लेषण मनसुन अवधिभरलाई गरिने भएकाले अहिले नै निष्कर्षमा पुग्न नमिल्ने भए पनि नमुना अनुगमनका वर्षा मापन केन्द्रको तथ्याङ्कहरूका आधारमा यो अवधिमा सरदरभन्दा कम वर्षा भएको भन्न सकिन्छ। विभागले दैनिक अनुगमन गरेका वर्षा मापन केन्द्र मध्येको विराटनगर विमानस्थलको वर्षा मापन केन्द्रका अनुसार जुलाई 1 देखि 11 सम्म 4.6% वर्षा भएको छ। त्यहाँ जुन 1 देखि जुलाई 11 सम्म 211.2 मिलिमिटर वर्षा भएको छ। विराटनगर विमानस्थलको सरदर वर्षा 1406.2 मिलिमिटर हो। सन् 2024 को मनसुनमा 2142.4 मिलिमिटर वर्षा भएको रेकर्ड छ। यो सरदरको 152% हो। त्यसैगरी जनकपुर विमानस्थलको तथ्याङ्क अनुसार जुन 1 देखि जुलाई 11 सम्म 154.4 मिलिमिटर वर्षा भएको छ। अघिल्लो वर्ष यही अवधिमा यहाँ 554.4 मिलिमिटर वर्षा भएको थियो। त्यसैगरी सिमरा विमानस्थलको वर्षा मापन केन्द्रमा रेकर्ड भएको तथ्याङ्क अनुसार 261.1 मिलिमिटर वर्षा भएको छ। गत वर्ष यो अवधिमा 426.2 मिलिमिटर वर्षा भएको तथ्याङ्क छ। तथ्याङ्कले पनि मध्य प्रदेशको सुक्खा अवस्थालाई पुष्टि गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कविना बलामी।